सत्तारूढ नेकपा एमालेमा देखिएको विवाद समाधान गर्न दोस्रो तहका नेताहरू सक्रिय भएर लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने समय नजिकिँदै गर्दा नेता विवाद समाधान गर्न जुटेका हुन्। पार्टीभित्रको विवाद समाधान गर्नका लागि आज पनि नेताहरूबीच छलफल हुन लागेको संसदीय दलका उपनेता सुभाष नेमाङले जानकारी दिएका छन्। हिजोबाट छलफल सुरु भएको हो। हामी एकता जोगाएर कसरी जान सकिन्छ भन्ने बारेमा केन्द्रित भएर लागेका हौँ। उनले भने, कस्तो सहमति बन्छ भन्ने बारे निर्णयमा पुगिसकेका छैनौँ। विवाद चर्किँदै गएपछि फरक पार्टीको अभ्यास गरिरहेका माधव नेपाल समूहले पनि ओलीलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा अझै निर्णय निकाल्न सकेको छैन। तर दोस्रो तहका नेताहरूको दबावका कारण बाध्य भएर नेता नेपाल पनि केही लचकता अपनाउन तयार भएका छन्। दोस्रो तहका नेताहरूसँगको छलफलमा सहभागी भएका माधव समूहका नेता योगेश भट्टराईले पनि वार्ता सुरु भएको बताएका छन्। उनले भने, हामी एकताकै पक्षमा छौँ, विभिन्न माध्यमबाट छलफल गरिरहेका छौँ, कुनै सहमति बनेको छैन। छलफलमा ओलीका तर्फबाट अर्थमन्त्री विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेमाङ र स्थायी कमिटी सदस्य तथा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल सहभागी भएका थिए। नेपाल पक्षबाट घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश भट्टराई सहभागी भएका थिए। पार्टी एकताका लागि केही लचक हुने भने पनि माधव समूहले पार्टी 2075 जेठ 2 गतेबाट अगाडि बढ्नुपर्ने भन्ने अडानपछि पछि नहट्ने मनस्थिति देखाएको छ। यता प्रधानमन्त्री ओलीले पनि आफ्नो समूहले गरेको निर्णय तत्काल फिर्ता गरिहाल्ने संकेत नदिएको माधव समूहका नेताले बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यादेश मार्फत बलमिचाइ नगर्न चेतावनी दिएका छन्। नेपालले सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश जारी गर्दै गलत बाटो प्रयोग गरी गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति नगर्न चेतावनी दिएका हुन्। उनले अहिले मुलुकको ध्यान कोरोना भाइरस नियन्त्रण गर्न र जनतालाई आवश्यक सामग्री उपलब्ध गराउन केन्द्रित हुनुपर्ने पनि ओलीलाई औँलाएका छन्। कोरोना भाइरस नियन्त्रण गर्न र जनतालाई आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन केन्द्रित हुनुको साटो बलमिचाइ गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोज्नु गैर जिम्मेवारीपन एवं अलोकतान्त्रिक कार्य हो, उनले भनेका छन्। मुलुकमा उत्पन्न विषय परिस्थितिमा सरकार जनताप्रतिको आफ्नो मुख्य दायित्वबाट च्युत हुन मिल्दैन। अन्तत गलत बाटोबाट गरिने यस्ता नियुक्ति प्रयासहरू तत्काल बन्द गर्न र जनताको जीवन रक्षामा ध्यान केन्द्रित गर्न आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले आइतबार संवैधानिक परिषदको बैठक बोलाएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने मिति वैशाख 27 गते नजिकै गर्दा प्रधानमन्त्री ओली तथा विपक्षी नेताहरूले राजनीतिक गतिविधि तीव्र पारेका छन्। प्रधानमन्त्री ओलीले आज शनिबार मन्त्रीपरिषद बैठक बोलाएका छन् भने नेपाली काङ्ग्रेसले पनि संसदीय दलको बैठक राख्दैछ। मन्त्रीपरिषदको नियमित बैठक सोमबार र बिहिबार बस्ने गरेको भए पनि प्रधानमन्त्री ओलीले आजै साँझ आकस्मिक बैठक राख्ने भएका हुन्। प्रधानमन्त्री ओलीले साँझ 5 बजेका लागि मन्त्रीपरिषदको बैठक बोलाएको युवा तथा खेलकुद मन्त्री दावा तामाङले बताएका छन्। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक पनि आज दिउँसो 2 बजे बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मतमा असफल पार्ने तयारीमा रहेको काङ्ग्रेसले त्यसपछिको अवस्थामा कसरी वैकल्पिक सरकार बनाउने भन्ने विषयमा छलफल गर्न लागेको हो। वैकल्पिक सरकारका लागि प्रधानमन्त्रीको नाम प्रस्ताव गर्नुपर्ने भएकाले काङ्ग्रेसको संसदीय दलको बैठकबाट यसबारे निर्णय हुने सम्भावना रहेको छ। हिजो काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच यस विषयमा छलफल भएको थियो। उता एमालेका नेता भीम रावलले पनि हिजै देउबासँग छलफल गरिसकेका छन्। विपक्षी दलले अविश्वासको मत पेश गर्नु तथा नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिनु अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 29 गते मन्त्रीपरिषद बैठक राखेर विश्वासको मत लिने निर्णय गर्दै त्यसका लागि यही वैशाख 27 गते दिउँसो 1 बजे बस्ने गरी राष्ट्रपतिबाट प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिसकेका छन्। त्यसपछि नेकपा माओवादी केन्द्रले गत बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओली अल्पमतमा परिसकेका छन् भने।
उनले त्यही दिनदेखि आफ्ना पक्षमा मत जुटाउन दौडधुप सुरु गरिरहेका छन्। त्यस दिन उनी दल बलसहित काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास बुढा नीलकण्ठ पुगे भने यता एमालेकै असन्तुष्ट पक्ष माधव नेपाल पक्षलाई फकाउने प्रयास पनि जारी रहेका छन्। तर अहिलेसम्म सहमतिको सम्भावना भने देखिन सकेको छैन। यहीबीच आफूले विश्वासको मत लिनु अघिल्लो दिन वैशाख 26 गतेका लागि उनले संवैधानिक परिषदको बैठक बोलाएका छन् भने आज आकस्मिक रूपमा मन्त्रिपरिषदको बैठक आह्वान गरेका हुन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिन नजिकै गर्दा नेकपा एमालेको विवाद मिलाउन चिनिया शक्ति फेरि सक्रिय भएको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभामा 27 वैशाखमा विश्वासको मत लिने कार्यक्रम छ। त्यही दिनलाई लक्षित गरेर अहिले चिनिया शक्ति माधव नेपाल समूहलाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता गराएर सहमतिमा ल्याउन अनेक प्रयत्न गर्दै आइरहेको छ। उच्च सुरक्षा स्रोतका अनुसार चिनिया शक्तिको समन्वयको काम विष्णु पौडेलले गर्दै आइरहेका छन्। उनले नै प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई केही दिन अघि मात्रै नक्सल स्थित होटल मेरियटमा माधव नेपाललाई भेटाएका थिए। यसैगरी एमालेका माधव पक्षीय नेताहरू योगेश भट्टराई, घनश्याम भूषाल र सुरेन्द्र पाण्डे सँग समेत पौडेलले नै संवाद गर्दै आइरहेका छन् र उनीहरूसँग भएको कुराकानीबारे प्रधानमन्त्रीलाई ब्रिफिङ हुँदै आइरहेको छ। यही सिलसिलामा चिनिया पक्षकै आग्रहमा बिहिबार माधव नेपाल र राष्ट्रपति विद्यादेवी भण्डारीबीच समेत छलफल भएको थियो। चिनिया पक्षले पहिले जस्तै एमाले एकताका लागि राष्ट्रपति भण्डारीलाई समेत दृश्यमा ल्याउन खोजिरहेको छ। स्रोतका अनुसार चिनिया कम्युनिस्ट पार्टी पहिलो चरणमा ओली र नेता नेपाललाई मिलाउन प्रयासरत छ। त्यसपछि आउने निर्वाचन अघि पुष्पकमल दाहाल प्रचण्डलाई पनि सहमतिमा ल्याएर कम्युनिस्टहरूबीच फेरि एकता गराउने र कम्युनिस्ट शक्ति नेपालमा एक ढिक्का रहेको देखाउने लाइनमा चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू र नेपालमा रहेका उनीहरू निकटले सक्रियता बढाइरहेका छन्। यसरी आगामी निर्वाचनसम्ममा कम्युनिस्ट शक्तिलाई एक ढिक्का बनाएर नेपालमा आफ्नो स्वार्थको विरुद्ध रहेको एमसीसी पारित हुन नदिने रणनीति चिनिया पक्षले बनाएको छ। एमसीसीबाट नेपालमा अनुदान आउने भएपछि चीन यो मामिलालाई केन्द्रमा राखेर नै सक्रियता बढाइरहेको स्रोतले दावी गरेको छ। चीनले भने अधिकांश सफ्ट लोनमा सहकार्य गर्ने गरेको छ, अनुदानमा छैन।